नेपाली राष्ट्रिय फुटबल टोलीको फिफा वरीयता व्यापक रूपमा खस्किएको छ। यसअघि फिफा वरीयतामा 168औं स्थानमा रहेको नेपाली फुटबल टोली अहिले भने 8 स्थान तल झरेर 176औं स्थानमा पुगेको छ। कुवेतमा भएको एसियन कप छनौटको तेस्रो चरणको प्रतियोगितामा नवनिर्मित नेपाली फुटबल टोलीले निकै नै कमजोर स्तरको प्रदर्शन गरेको थियो र नेपालले एएफसी एसियन कप छनौट प्रतियोगिताको दौरान कुवेतमा गरेको प्रदर्शनको कारणले नै फिफा वरीयतामा यति तल खस्किएको हो। खेलाडी प्रशिक्षक विवाद हुनुभन्दा अगाडि नै प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले एसियन कप छनौट प्रतियोगिताको बन्द प्रशिक्षणको दौरान पत्रकार सम्मेलनमा नेपाली फुटबल टोली एसियन कप छनौट प्रतियोगितामा छनौट हुन नसक्ने भनेर पहिले नै भनेका थिए। अल्मुताइरीको उक्त प्रतिक्रियापछि प्रतियोगिता सुरु हुनुभन्दा अगाडि नै हामी छनौट हुँदैनौँ भन्दै टोलीको मनोबल गिराउनु हुन्न भन्दै उनको आलोचना पनि भएको थियो। तर त्यसपश्चात खेलाडी प्रशिक्षक विवादपछि नेपाली फुटबल टोलीमा 11 जना खेलाडीहरूको स्थानमा प्रशिक्षक अल्मुताइरीले नयाँ खेलाडीहरू ल्याएका थिए र सोही नयाँ खेलाडीसहित नेपाली फुटबल टोली कुवेतमा एसियन कप छनौट प्रतियोगिता खेल्न गएको थियो। उक्त छनौट प्रतियोगितामा नेपाली फुटबल टोलीले बलियो टोली जोर्डनसँग 2-0 गोलको अन्तरले पराजित भएको थियो। आफूभन्दा बलियो टोली जोर्डनसँग अनुभवको कमी भएका खेलाडीहरू भए तापनि नेपाली फुटबल टोलीको प्रदर्शनलाई राम्रो मानिएको थियो। तर त्यसपश्चात नेपालले कुवेतसँग 4-1 गोलको अन्तरले हार्न पुग्यो भने झन इन्डोनेसियासँग त 7-0 विशाल गोल अन्तरको लज्जास्पद हार बेहोर्न पुग्यो। कुवेतमा भएको तेस्रो चरणको एसियन कप छनौट प्रतियोगितामा नेपालको कमजोर खेल प्रदर्शनको त विभिन्न रेकर्डहरू समेत बन्यो। इन्डोनेसियासँगको 7-0 गोलको अन्तरको पराजय विगतको 3 वर्षमा सबैभन्दा भारी गोल अन्तरको हार बनेको थियो। त्यसैगरी नेपाली फुटबल टोली एसियन कप छनौटको तेस्रो चरणमा सबैभन्दा धेरै गोल खाने टोली पनि बनेको थियो। यही बिर्सन लायक प्रदर्शनले गर्दा नै नेपाली फुटबल टोली फिफा वरीयतामा 8-8 स्थान तल झरेको हो। व्यापक रूपमा खेलाडीहरू हेरफेर गर्दा पनि टोलीले राम्रो खेल्न नसक्ने जगजाहेर नै छ। नयाँ खेलाडीहरूले अवश्य नै मौका पाउनुपर्छ, तर त्यसको मतलब यो होइन कि खेलाडीहरू बारम्बार हेरफेर गरिनुपर्छ। एकै टोलीले धेरैवटा खेल खेलेमा खेल खेल्ने शैलीको अनुभव हुँदै जान्छ। त्यसपश्चात नै कुनै पनि टोलीले फुटबलमा राम्रो गर्न सक्छ। तर नेपाली फुटबलको लागि 10 खेलाडीहरूलाई प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले बन्द प्रशिक्षणबाट निकालिदिएपछि टोलीमा व्यापक हेरफेर भयो। टोलीमा व्यापक हेरफेर भए पनि नेपालले जोर्डनसँग राम्रै खेलेको थियो। त्यसैगरी आफूभन्दा निकै नै बलियो अर्को टोली कुवेतसँग नेपालले 4 गोल खाए तापनि कम्तीमा सान्त्वना रूपी 1 गोल भने प्रहार गरेको थियो। तर कुवेत र जोर्डन विरुद्ध खेलेको टोलीलाई प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहेको इन्डोनेसिया विरुद्ध नउतार्दा नेपाली फुटबल टोली 3 वर्ष यताकै सबैभन्दा भारी गोल अन्तरले पराजित हुन पुग्यो। सम्भवतः इन्डोनेसियासँगको 7-0 गोलको अन्तरले पनि नेपालको फिफा वरीयता धेरै तल झरेको हो। दक्षिण एसियाको कुरा गर्नुपर्दा नेपाली फुटबल टोली फिफा वरीयताको तेस्रो स्थानमा रहेको छ। भारत फिफा वरीयताको 104औं स्थानमा छ भने मालदिप्स फिफा वरीयताको 156औं स्थानमा छ। नेपाल 176औं स्थानमा हुँदा भुटान 186औं स्थानमा छ। त्यसैगरी बङ्गलादेश 192, पाकिस्तान 196 र श्रीलङ्का 207औं स्थानमा रहेको छ। दक्षिण एसियाकै कुरा गर्ने हो भने नेपाली फुटबल टोलीले आफ्नो फिफा वरीयताले सबैभन्दा धेरै अन्तरले खस्काएको हो। नेपाल फिफा वरीयतामा आफ्नो पहिलेको वरीयताभन्दा 8औं स्थान तल खस्किएको हो। अन्य टोलीहरूको कुरा गर्नुपर्दा बङ्गलादेशले आफ्नो फिफा वरीयता 4 स्थान तल खस्काएको छ भने श्रीलङ्काले 2 स्थान खस्काएको छ। पाकिस्तान र भुटान भने फिफा वरीयतामा एक एक स्थान माथि उक्लिएका छन् भने भारतले पनि आफ्नो वरीयतालाई सुधार्दै 2 स्थान माथि उक्लिएको छ। मालदिप्स भने आफ्नो फिफा वरीयतामा यथावत नै रहेको छ। तर नेपाली फुटबलको लागि सबैभन्दा गम्भीर विषय के बनेको छ भने नेपालले आफ्नो फिफा वरीयताले निकै नै तल यानि कि 8-8 स्थान तल झारेको छ। आशा गरौँ अब भने नेपाली फुटबल टोलीमा स्थायित्व आउनेछ र नेपाली फुटबल टोलीले आफ्नो फिफा वरीयतालाई सुधार्दै लानेछ। तर मुख्य प्रतियोगिताको मुखैमा खेलाडी प्रशिक्षक जस्तो विवाद अनि किचलो फेरि पनि दोहोरिन्छ भने नेपाली फुटबल टोलीमा यस्तै यस्तै असफलताहरू दोहोरिने क्रम जारी नै रहनेछ। तपाईँ भने नेपाली फुटबल टोलीको नयाँ फिफा वरीयतालाई लिएर के भन्न चाहनुहुन्छ? सभ्य भाषामा आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला।